कुनै समयको कुरा हो। हरियालीले भरिपूर्ण रामपुर भन्ने एउटा सुन्दर गाउँ थियो। त्यही गाउँको बीचमा मनबहादुर र हरिमायाको परिवार बस्थ्यो। मनबहादुर शान्त र दयालु थिए भने हरिमायाको स्वभाव गाउँभरि नै प्रख्यात थियो। कडा, अनुशासनप्रिय र आफ्नो इज्जतलाई ज्यानभन्दा पनि प्यारो ठान्ने घमण्डी सासू। उनको घरमा उनको बोली नै कानुन थियो। उनीहरूका तीन बुहारी थिए, जसका स्वभाव पनि तीन थरीका थिए। जेठी बुहारी सीता सहनशील, मेहनती र जस्तोसुकै परिस्थितिमा पनि घर सम्हाल्न सक्ने विवेकशाली। माइली बुहारी गङ्गा एकदमै अल्छी, काम गर्न पटक्कै मन नपराउने, तर मिठो बोल्न र बहाना बनाउन सिपालु। कान्छी बुहारी राधा अलि चलाक, स्वार्थी र आफ्नो फाइदा कसरी निकाल्ने भन्ने कुरामा ध्यान दिने। छिमेकी गाउँको ठूलो घरबाट मनबहादुरको भान्जाको व्रतबन्धको निम्तो आयो। हरिमायाका लागि यो आफ्नो परिवारको शान र इज्जत देखाउने ठूलो मौका थियो। उनले आँगनमा बसेर घोषणा गरिन्, सबैले सुन, वर्तमानमा जाँदा हाम्रो परिवारको इज्जत देखिनुपर्छ। कोसेली पनि गतिलो हुनु पर्यो, लगाउने लुगा पनि राम्रो हुनुपर्छ र हाम्रो व्यवहार पनि अब्बल हुनुपर्छ। जेठी सीतालाई 100वटा सेलरोटी पकाउने जिम्मा दिइन्। माइली गङ्गालाई रोटीको लागि चाहिने चामलको पिठो जातोमा पिस्ने जिम्मा लगाइन्। कान्छी राधालाई वर्तमानमा लैजाने कोसेली तयार पार्ने जिम्मा दिइन्। माइली बुहारी अलि अल्छी बुहारीको काण्ड गङ्गालाई जातोमा पिठो पिस्न झ्याउ लाग्यो। धत्, यो बुढीले मलाई नै यस्तो गाह्रो काम लगाउने, मनमा नै बडबडाउँदै उनले सोचिन्। कसले देख्छ र, गाउँको छेउमा मिलमा लगेर एकैछिनमा पिसेर ल्याउँछु बरु। उनले चामल बोकेर मिलतिर लगिन्, तर हतार हतारमा चामल राम्रोसँग नपखाली माटो नै माटो पिसेर ल्याइन्। राधा कोसेली तयार पार्न थालिन्। हरिमायाले भान्जा र बुहारीका लागि भनेर किनेको एउटा महँगो र चम्किलो साडी पनि त्यहाँ थियो। त्यो साडी देख्ने बित्तिकै राधाको मन लोभियो। उनले यताउता हेरिन् र त्यो नयाँ साडी झिकेर आफ्नो कोठामा लुकाइन्। त्यसको ठाउँमा हरिमायाकी पुरानो तर उस्तै उस्तै देखिने अलि फिक्का रङको साडी कोसेलीमा प्याक गरिदिइन्। बिचरी सीताले जब गङ्गाले ल्याएको पिठो मुछिन्, उनलाई पिठो खस्रो लाग्यो, तर उनले केही भनिनन्। जब उनले रोटी पकाउन थालिन्, पिठो राम्रो नभएकोले रोटीहरू तेलमा हाल्ने बित्तिकै फुट्न थाले। हरिमाया भान्सामा आएर टुटे फुटेका रोटीको थुप्रो देखेर आगो भइन्। ए जेठी, तैँले मेरो इज्जत फाल्नलाई यस्तो अलक्षिण काम गरेकी हो? सीताले रुँदै भनिन्, आमा, पिठो नै राम्रो परेन। गङ्गाले आफूले मेहनत गरेर पिसेको झुटो कसम खाइन्। ससुरा मनबहादुरले गङ्गा मिलतिर गएको देखेका थिए। उनले पिठो हातमा लिएर हेरेर भने, यो पिठो त जातोको होइन, मिलको हो, गङ्गा झुट नबोल। गङ्गाको अनुहार कालो निलो भयो। त्यसपछि मनबहादुरले कोसेलीको पोको खोलेर हेर्दा राधाको चोरी पनि समातियो। हरिमाया रिस र लाजले रातो पिरो भइन्। यो घटनाले घरमा केही दिन तनाव छायो, तर गाउँको जीवन कहाँ रोकिन्थ्यो र? केही हप्तामै धान काट्ने चटारो सुरु भयो। खेतमा पहेँलपुर भएका धानका बाला झुकेका थिए। हरिमायाले यसपालि खेताला नलगाई घरकै सबैजना मिलेर 2 दिनमै धान काटिसक्ने भनिन्। हाम्रो घरमा तीन तीनजना बुहारी छन्, किन चाहियो खेताला? गाउँलेले पनि देखुन् न, मेरो घरमा बुहारीहरू कति कामकाजी छन्, उनले गर्वले भनिन्। भोलिपल्ट बिहानै सीता हँसिया र डोको बोकेर तयार भइन्, तर माइली बुहारी गङ्गा ओछ्यानमै आइया आथा भन्दै कराइरहेकी थिइन्। के भयो तँलाई? हरिमायाले सोधिन्। खै आमा, हिजोदेखि ढाड यस्तो दुखेको छ कि उठ्नै सकिरहेको छैन, मेरुदण्ड नै भाँचिएको जस्तो भएको छ, गङ्गाले अनुहार बिगार्दै भनिन्। हरिमायाले पत्याइन्, तर बिरामीलाई के भन्नु? ल ल सुत त्यसो भए भनेर उनी फर्किन्। कान्छी राधा पनि चलाक थिइन्। उनलाई घाँसमा पसिना बगाउनु थिएन। उनी सासूको अगाडि आएर भनिन्, आमा, दिदी त बिरामी हुनुभयो, जेठी दिदी र हजुर खेतमा जानुहुन्छ, घरमा खाना खाजा कसले तयार पार्छ? बरु म घरको सबै काम भ्याएर हजुरहरूलाई खेतमै तातो तातो खाजा लिएर आउँछु, यस्तो काम गर्दा पनि छिटो होला। हरिमायालाई कुरा ठिक्कै लाग्यो। ल त्यही गर, उनले स्वीकृति दिइन्। अब खेतमा हरिमाया, सीता र ससुरा मनबहादुर मात्रै गए। सीताले आफ्नो भागको काम त गरिन् नै, गङ्गाको भागको काम पनि थपिएपछि उनी पसिनाले निर्थुक्क भिजिसकेकी थिइन्।
दिउँसो राधा खाजा लिएर खेतमा आइन्, तर उनले पकाएको तरकारी ढेँडोको थियो र अचारमा नुन चर्को थियो। उनले हतारमा जे पायो त्यही बनाएर ल्याएकी थिइन्। हरिमायाले एक गाँस खाएर थुकिन्। छि, यस्तो पनि खाजा हुन्छ? घरमा बसेर काम पनि राम्रोसँग नगर्ने। राधाले चुपचाप टाउको निहुराइन्। साँझमा सबैजना थकित भएर घर फर्के। गङ्गा अझै पनि ओछ्यानमा सुतिरहेकी थिइन्, तर गाउँकी मुखाले कान्छी, जो गाउँभरिको खबर राख्थिन्, हरिमायालाई भेट्न आइन्। उनले कुरा घुमाउँदै भनिन्, ए हरिमाया दिदी, तपाईँको माइली बुहारीको ढाड त अचम्मैको रहेछ। दिउँसो त पारी गाउँकी साइलीलाई भेट्न जाँदा चौतारीमा बसेर हाँस्दै गफ गर्दै थिइन् त। अहिले साँझ परेपछि फेरि दुख्न थाल्यो कि क्या हो? यो सुन्ने बित्तिकै हरिमायाको दिमाग तात्यो। उनी सरासर कोठामा गइन् र गङ्गालाई खाटबाट तानिन्। ए, नाटक गर्ने? तेरो ढाड दुखेको हो कि कामचोर गर्ने मन दुखेको हो? गङ्गाको झुट समातियो र उनले माफी माग्न थालिन्। त्यही बेला मनबहादुरले राधाको हातमा लगाएको नयाँ हरियो चुरा देखे। उनले सोधे, नानी, यो चुरा त नयाँ देखिन्छ, कहिले किन्यौ? राधा अकमकाई, खै बुवा, यो त पुरानो हो त। होइन, बिहानसम्म त तिम्रो हातमा रातो चुरा थियो। मनबहादुरले शान्त भएर भने। वास्तवमा राधा खाजा बनाएर बचेको समयमा बजार गएर आफ्नो लागि चुरा किनेर आएकी थिइन्। त्यही भएर हतारमा खाजा बिग्रिएको थियो। उनको चलाकी पनि सबैको अगाडि छर्लङ्ग भयो। त्यो दिन हरिमायाले बुझिन्, उनका दुई बुहारीहरू कामबाट पन्छिनका लागि जे पनि गर्न सक्छन्। तर जेठी सीताले भने चुपचाप सबैको भागको काम पनि गरिन्, कसैलाई गुनासो गरिनन्। धान काट्ने घटनाले हरिमायाको मनमा गङ्गा र राधाप्रति अविश्वास झनै बढेको थियो। केही महिनापछि घरमा कुल पूजाको आयोजना भयो। एकपटक हरिमायाले गङ्गा र राधालाई भान्साको कुनै पनि मुख्य काम दिइनन्। केवल पाहुनालाई पानी र सलाद बाँड्ने काम मात्रै दिइन्। भतेरको मुख्य परिकार खसीको मासु पकाउने जिम्मा सीताले पाइन्। उनले मन लगाएर पकाइन्, तर पाहुनाहरू आउनु अघि हरिमायाले आफ्नो घमण्ड देखाउन र मासु अझै स्वादिलो बनाउने धुनमा कराईमा एक डाडु नुन थपिदिन्। मासु नुनिलो भयो। गाउँका मुखियाले पहिलो गाँस हाल्ने बित्तिकै अनुहार बिगारे। सबैले कानेखुसी गर्न थाले। हरिमायाको इज्जत फेरि एकपटक सन्नाटामा पर्यो, तर सीताले हार मानिनन्। उनले तुरुन्तै दिमाग लगाइन्। उनले भान्सामा रहेको गोलभेडा र दहीलाई मिलाएर एउटा नयाँ ग्रेभी बनाइन् र त्यो नुनिलो मासुमा मिसाइदिन्। दही र गोलभेडाको अमिलोले नुनको चर्कोलाई धेरै हदसम्म कम गर्यो। उनले तुरुन्तै तातो तातो भात र नयाँ तरकारी पनि पस्किदिन्। उनले मुखियाको अगाडि गएर हात जोड्दै भनिन्, हजुर, आज पकाउँदा अलिकति गल्ती भएछ। मैले त्यसलाई सुधार्ने कोसिस गरेको छु। कृपया एकपटक फेरि चाखिदिनुहोस्। सबैले फेरि खाए। यसपटक मासुको स्वाद निकै सन्तुलित र मिठो भएको थियो। सबैले सीताको बुद्धिको प्रशंसा गरे। वाह, बुहारी हुन् त यस्तो विवेकशाली, मुखियाले भने। त्यो रात पाहुनाहरू गएपछि हरिमायाले आँगनमा सबै बुहारीलाई बोलाइन्। उनको आँखामा घमण्ड होइन, गहिरो पश्चाताप थियो। उनले गङ्गा र राधालाई हेर्दै भनिन्, व्रतबन्धको बेलामा तिमीहरूले मेरो इज्जत बेच्न खोज्यौ। धान काट्ने बेलामा आफ्नो अल्छीपन र चलाखीले मलाई धोका दियौ। आज पनि तिमीहरू पाहुनाको अगाडि हाँसेर हिँडिरहेका थियौ, जब घरको इज्जत डुबिरहेको थियो। अनि उनी सीतातिर फर्किन्। उनको गला अवरुद्ध भयो। तर सीता, तँ मात्र यो घरकी लक्ष्मी होस्। व्रतबन्धमा टुटेको रोटीको दोष तैँले लिस्। खेतमा सबैको भागको काम चुपचाप गरिस्। आज पनि गल्तीले बिग्रेको भान्सा पनि तैँले नै सम्हालिस्। तैँले हरेक पटक आफ्नो विवेकले घरको इज्जत जोगाएकी छेस्। आजदेखि यो घरको साँचो मात्र होइन, मेरो विश्वास पनि तेरो भयो। त्यो दिनदेखि हरिमायाले बुझिन् कि घरको शान र इज्जत देखावटी कुराले होइन, परिवारका सदस्यहरूको इमान्दारी, मेहनत र विवेकले बन्दो रहेछ। उनको व्यवहार बदलियो र घरमा साँच्चीकै शान्ति छायो। अल्छीपन र चलाखीले क्षणिक फाइदा दिए जस्तो देखिए पनि अन्तमा त्यसले अपमान नै निम्त्याउँछ। तर धैर्य, इमान्दारी र विवेकले जस्तोसुकै कठिन परिस्थितिलाई पनि सम्हाल्न सक्छ र सम्मान दिलाउँछ।